शान्ति स्तम्भको उद्घाटन भनिए पनि सिक्लेससँगको पुरानो साइनो सम्झन प्रचण्ड त्यहाँ पुगेका थिए। त्यति मात्र होइन, सायद उनी सीतालाई जनयुद्धकालीन सिक्लेस बसाई सम्झाउँदै मानसिक रूपमा बलियो बनाउन चाहन्थे। सीता यतिबेला प्रोग्रेसिभ सुप्रिन्युक्लियर पाल्सी PSP नामक रोगबाट पीडित छिन्। PSPले मानसिक विकार उत्पन्न गराउँछ। पत्नी सीतामा यो असामान्य रोग देखिएपछि प्रचण्डले गएको 3-18 असारसम्म सिङ्गापुर पुगेर त्यहाँको माउन्ट एलिजाबेथ अस्पतालमा आफ्नै निगरानीमा उपचार गराएका थिए। उपचारपछि सीता स्वस्थ भएको र त्यहाँको केही रमणीय ठाउँ घुमेको तस्बिर सार्वजनिक भएको थियो। पुत्र वियोगको पीडासँगै च्याप्दै लगेको यही रोगको उपचारकै लागि प्रचण्डले सीतालाई यही कार्तिकको अन्तिम साता म्याग्दीको तातोपानी कुण्ड पुर्याएका थिए। नशा सम्बन्धी सो रोग वाटर थेरापीबाट निको हुने सुनेकाले पत्नी सीताकै अनुरोधमा आफू तातोपानी कुण्ड पुगेको प्रचण्डले त्यो बेला प्रश्न पारेका थिए। युद्धको अन्तिम भारी बिसाउँदै गर्दाको क्षण सम्झन कास्कीको उत्तर पूर्वी गाउँ सिक्लेस हानिएका प्रचण्डले त्यहाँ झन्डै 22 घण्टा बिताए। 3 घण्टाभन्दा बढीको यात्राले पनि प्रचण्डलाई थाकेको देखिएन। सिक्लेस पुगे लगत्तै प्रचण्ड सार्वजनिक कार्यक्रममा व्यस्त रहँदा पत्नी सीताले भने आराम गरिन्। छोरी गङ्गा साथ थिइन्, आमाको हेरचाहको जिम्मा उनले नै सम्हालिन्। पहिला बसेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाकै भवनमा उनीहरूले बिहानको खाना खाए। 2062 जेठतिर प्रचण्ड आफ्नै अर्धाङ्गिनीसहित सिक्लेस पुगेका थिए। कमान्डरको रूपमा जनसेनाको कडा सुरक्षाबीच रहँदा प्रचण्डलाई सीताले रेखदेख गरेकी थिइन्। सिंहदरबारमा सार्वजनिक हुनुअघि प्रचण्ड र सीताले सिक्लेसदेखि मादी नदीको किनारामा पर्ने सोधासम्मको उकाली ओह्राली सँगै गरेका थिए। तत्कालीन माओवादी कास्कीका सेक्रेटरी रहेका राजकाजी गुरुङ करणका अनुसार प्रचण्डसँगै पत्नी सीता र छोरी गङ्गा हिँडेरै सिक्लेस पुगेका थिए। सायद बुढाहरू अध्यक्ष प्रचण्ड 24 जेठ 2062मा सिक्लेस पुगेको हुनुपर्छ। करणले ती दिन सम्झँदै भने उहाँहरू मादीको किनारा किनारै किनारा हुँदै हिँडेर सिक्लेस पुग्नु भएको थियो। करणका अनुसार पछिल्लो पटक सिक्लेस पुग्दा सीताले पुराना दिनका सबै कुराको सम्झना गरिन्। बस्दा गाउँलेहरूसँगै गरेका कुराकानीदेखि तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौला सिक्लेस आउँदाको कुराहरू सम्झँदै उनी भावुक पनि भइन्। उहाँ सीता दाहालले जनतासँग जोडिएका त्यहाँको बाटो हिँडेको सबै कुरा सम्झनुभयो। करणले त्यो पटकको सिक्लेस बसाई सम्झँदै भने, हामी सँगै बस्दा उहाँले सिटौला बाबु कृष्ण सिटौला यसरी आउनुभएको थियो भन्दै लामो कुरा पनि गर्नुभयो। करणका अनुसार पत्नी सीतालाई नयाँ मान्छे, नयाँ सन्दर्भ र नयाँ परिवेशमा पुर्याएर आराम गराउनु पनि प्रचण्डको यो पटकको यात्रालाई अर्को पाटो हो। लामो गाडीको यात्राको थाकेकी सीताले सिक्लेसमा रहँदा सामान्य खाना खाइन्। उहाँले बढी दुध खानुभयो। सिक्लेसको साग पनि उहाँको प्रिय रह्यो। करणले भने खाना खाँदै गर्दा उहाँले पुराना दिनमा गरिने खानपानका कुरा पनि उठाउनुभयो। सिक्लेसमा पुग्ने बित्तिकै प्रचण्डसहित सीताले त्यहीँ मेसमा बनेका सामान्य दाल भात, साग र कुखुराको मासु खाएका थिए। ब्रेकफास्टमा भने प्रचण्ड दम्पतिले गहुँको रोटी, अन्डा र कालो चिया नै खाए। सिक्लेसीहरूसँग नाच्न पनि भ्याएका प्रचण्डले त्यहाँ रहँदा पनि सीताको खुबै ख्याल गरे। करणका अनुसार सीता पुराना राष्ट्रवादी गीत, पुरानै लोकगीत, अहिले चल्तीमा रहेका लोकगीत मन पराउँछिन्। करणका अनुसार सीताको उपचार भइरहेको यो एक प्रकारको म्युजिक थेरापी पनि रहेको छ।